BBS second year, welcome to the class of Fundamentals of Financial Management. आज हामी युनिट 2 फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा छौँ। यस च्याप्टरबाट 2 प्लस 10 गरेर 12 मार्क्सको क्वेसन इक्जाममा आउने गरेको छ। त्यही भएर यो च्याप्टर मोडरेटली इम्पोर्टेन्ट च्याप्टर रहेको छ। यस च्याप्टरबाट थ्योरी र न्युमेरिकल उत्तिकै इम्पोर्टेन्ट छन्। आज हामी थोरै थ्योरी डिस्कस गर्छौँ यस च्याप्टरबाट। हामी फाइनेन्सियल स्टेटमेन्टको मिनिङबाट चाहिँ यो च्याप्टर स्टार्ट गर्छौँ। फाइनेन्सियल स्टेटमेन्ट यो भनेको के हो त? फाइनेन्सियल स्टेटमेन्ट भनेको यस्तो रिपोर्ट हो which contains the basic financial information about revenues, expenses, assets, liabilities and cash flows of a company during a specified period. During a specified period भनेको मोस्टली 1 इयरको पिरियडमा एउटा कम्पनीले कस्तो फाइनेन्सियली पर्फर्म गरेको छ, यो फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ। फाइनेन्सियल स्टेटमेन्टभित्र त्यो कम्पनीले रिभेन्यू कति अर्न गर्यो, एक्सपेन्सेस के कति गर्यो, एसेट्स कति होल्ड गरेको छ, लाइबिलिटिज के कति छ, क्यास फ्लोजहरू कस्तो छन्, यो सबै फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ। यो फाइनेन्सियल स्टेटमेन्टभित्र हामी पाँचवटा एकाउन्ट्स बनाउँछौँ। इन्कम स्टेटमेन्ट, यसलाई statement of profit and loss or simply PL account भनेर चिनिन्छ। त्यसपछि ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, यसले एसेट्स र लाइबिलिटिजको पोजिसन देखाउँछ। त्यसपछि cash flow statement, it shows the cash inflows and outflows position. त्यसपछि statement of changes in shareholders equity र स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ्स। हाम्रो यो च्याप्टरको लागि इन्कम स्टेटमेन्ट र balance sheet is very useful. अब मैले सपोज तपाईँलाई यो फाइनेन्सियल स्टेटमेन्ट ल्याएर तपाईँको अगाडि यसरी राखिदिएँ, यसको के काम त? अब तपाईँले यसरी राख्दाखेरि तपाईँ बुझ्नुहुन्छ त? No, you will get nothing out of that. जबसम्म त्यसलाई एनालाइज गर्नुहुन्न तबसम्म केही बुझिँदैन। So another topic is financial statement analysis. Financial statement analysis is the process of analyzing financial statement of a firm to ascertain information about the financial performance of the firm. भनेको एउटा कम्पनीले in a specified period, usually 1 इयरको accounting पिरियडमा कस्तो फाइनेन्सियली पर्फर्म गरेको छ त्यो मेजर गर्नको लागि we do financial statement analysis. अब यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस चाहिँ किन गरिन्छ भन्दाखेरि it is done for two major purpose. एउटा पर्पस हो यो कम्पनीले इन अ स्पेसिफाइड पिरियड कस्तो पर्फर्मेन्स गरेको छ त फाइनेन्सियली। त्यसपछि अर्को रहेको छ एउटा कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स अर्को कम्पनीसँग कम्पेयर गर्नको लागि। फर इक्जाम्पल, एनटिसीले फाइनेन्सियली कस्तो पर्फर्म गरेको छ यो हामी एनसेलको फाइनेन्सियल स्टेटमेन्टसँग कम्पेयर गरेर केही न केही इन्फर्मेसनहरू डिराइभ गर्न सक्छौँ that how NTC has performed. अब एनटिसीको फाइनेन्सियल पर्फर्मेन्स हामी एनसेलसँग नै कम्पेयर गर्छौँ because they are of same industry, एउटै इन्डस्ट्रीभित्रका कम्पनी हुन्। हामी एनटिसीको फाइनेन्सियल पर्फर्मेन्स चाउचाउ इन्डस्ट्रीसँग, चाउचाउ कम्पनीसँग गएर कम्पेयर गर्दैनौँ। सो यसको चाहिँ यो दुईवटा मेजर पर्पसहरू रहेका छन्। त्यसपछि यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्नको लागि चाहिँ सबसे इम्पोर्टेन्ट टुल के रहेको छ भन्दाखेरि फाइनेन्सियल रेसियो। फाइनेन्सियल रेसियो हामी एनालाइज गर्छौँ to see how a company has perform. अब यो फाइनेन्सियल रेसियो के हो? फाइनेन्सियल रेसियो भनेको it is a important tool of financial statement analysis. It is quantitative relationship. यो भनेको क्वान्टिटेटिभ रिलेसनसिप हो। यो यस्तो एउटा नम्बर हो। फाइनेन्सियल रेसियो भनेको यस्तो एउटा क्वान्टिटेटिभ नम्बर हो which shows relationship between two or more than two sets of data, financial data derived from income statement and balance sheet. भनेको ब्यालेन्स सिट और इन्कम स्टेटमेन्टबाट चाहिँ हामी डाटाहरू युज गरेर हामी एउटा रिलेसनसिप डिराइभ गर्छौँ। We find out a relationship, we find out a number. त्यो नम्बरले चाहिँ के देखाउँछ भन्दाखेरि यो कम्पनीले कस्तो फाइनेन्सियली पर्फर्म गरेको छ। That number is very meaningful. त्यो quantitative relationship is very meaningful. त्यसले धेरै कुराहरू देखाउँछ कम्पनीको बारेमा। यो हामी पढ्दै जाँदाखेरि अरू धेरै बुझ्छौँ। त्यसपछि फाइनेन्सियल रेसियोज भनेको 5 टाइप्सका रहेका छन्। Liquidity ratio number 1, number 2 asset management ratio, त्यसपछि डेप्ट म्यानेजमेन्ट रेसियो, त्यसपछि प्रफिटेबिलिटी रेसियो अनि लास्टमा रहेको छ मार्केट भ्याल्यु रेसियो। यो पाँचवटा इम्पोर्टेन्ट रेसियोजहरू हामीले पढ्नुपर्ने हुन्छ। आज हामी सुरुमा लिक्विडिटी रेसियो भनेर पढ्छौँ। लिक्विडिटी रेसियो एकदमै इम्पोर्टेन्ट रेसियो।
It measures whether a firm, a company is able to meet its current obligations, that is current liabilities, out of its current assets or liquid assets or not. आफ्नो current assets or liquid assets use गरेर कम्पनीले आफ्नो करेन्ट लायबिलिटिज पे गर्न सक्छ कि सक्दैन भनेर यो रेसियोले मेजर गर्छ। यसभित्र तीनवटा रेसियो रहेका छन्। सबसे सुरुमा रहेको छ करेन्ट रेसियो। यो रेसियोले के मेजर गर्छ भन्दा कम्पनीले आफ्नो करेन्ट एसेट्स युज गरेर करेन्ट लायबिलिटिज पे गर्न सक्छ कि सक्दैन। It also shows how many times current assets is more than the current liabilities. After that, next ratio is quick ratio. Quick ratio is equal to quick assets divided by current liabilities. यो भनेको के हो भन्दा क्विक एसेट्स युज गरेर कम्पनीले आफ्नो करेन्ट लायबिलिटिज मिट गर्न सक्छ कि सक्दैन, यो रेसियोले त्यो देखाउँछ। अब क्विक एसेट्स भनेको के हो? क्विक एसेट्स भनेको त्यस्तो करेन्ट एसेट्सहरू which does not include stock and prepaid expenses. भनेपछि quick assets is equal to current assets minus stock minus prepaid expenses. त्यसपछि another one is cash ratio. Cash ratio, अब यसमा चाहिँ के हुन्छ भन्दा company is able to pay its current liabilities or not out of its cash and marketable securities. So यो एकदमै इम्पोर्टेन्ट रेसियोहरू रहेका छन्। त्यसपछि हाम्रो another types of ratio is asset management ratio. Asset management ratio measures how effectively a firm is using its assets. Assets use गरेर कम्पनीले कतिको सेल्सहरू जेनेरेट गर्न सकेको छ। Either that assets held by the company is too high or too low. यो मेजर गर्नका लागि एसेट म्यानेजमेन्ट रेसियोहरू छन्। यो भित्र यहाँ हामीले पाँचवटा रेसियो पढ्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट रेसियोजहरू। Inventory turnover ratio. Inventory turnover ratio is equal to cost of goods sold divided by average inventory. यो फर्मुलाले के देखाउँछ भन्दा एउटा कम्पनीले आफ्नो इन्भेन्ट्री कति पटक टर्नओभर गरेको छ इन अ इयर। यसको अर्को फर्मुला पनि छ, सेल्स बाई इन्भेन्ट्री। र यो फर्मुला कतिखेर मात्र युज गर्ने हो? जब हामीलाई कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन दिएको हुँदैन, त्यतिखेर हामी यो फर्मुला युज गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ receivable turnover ratio. Receivable turnover ratio एकदमै इम्पोर्टेन्ट रेसियो हो। यसमा चाहिँ के देखाउँछ भन्दाखेरि कम्पनीले आफ्नो सामान त क्रेडिटमा बेच्छ। क्रेडिटमा त जसले पनि बेच्न सक्छ। तपाईँ आज सामान बेच्नुहोस्, जसले पनि उठाएर लान्छ क्रेडिटमा, तर त्यो पैसा चाहिँ रिकभर गर्न सक्नु पर्यो। सो यसमा चाहिँ के देखाउँछ भन्दा कम्पनीले आफ्नो रिसिभेबल्स कति पटक टर्नओभर गरेको छ इन अ इयर। जति धेरै पैसा उठाउन सक्छ, जति धेरै पटक पैसा उठाउन सक्छ, त्यति राम्रो। त्यसपछि another one is days sales outstanding. यसलाई एभरेज कलेक्सन पिरियड पनि भनिन्छ। यो भनेको कस्तो भन्दाखेरि कम्पनीले एक पटक सेल्स गरेपछि उसको सेल्स बजारमा कति दिनसम्म एभरेजमा बस्दो रहेछ, पैसा चाहिँ कति दिनमा उठ्ने रहेछ, त्यो चाहिँ डिएसओले देखाउँछ। यो जति कम्ती हुनु त्यति राम्रो। भनेको तपाईँ आज सामान बेच्नु हुँदैछ, कम्ती डेजमै पैसा उठाइहाल्नु हुँदो रहेछ। जति कम्ती दिनमा पैसा उठाउनुहुन्छ त्यति कम्पनीको लागि राम्रो। त्यसपछि फिक्स एसेट्स टर्नओभर रेसियो। यो चाहिँ अब यहाँ फिक्स एसेट्स टर्नओभर रेसियो र total assets turnover ratio formula हेर्दाखेरि जस्ट के छ भन्दाखेरि सेल्स माथि छ, सेल्स माथि छ, तल चाहिँ हामीले जुन रेसियो निकाल्दैछौँ त्यही नाम लेखिदिने हो। नेट फिक्स एसेट्स यहाँ मुनि छ डिनोमिनेटरमा, यहाँ चाहिँ टोटल एसेट्स छ। यिनीहरूले के देखाउँछ भन्दा नेट फिक्स एसेट्स युज गरेर कम्पनीले कतिको सेल्स जेनेरेट गर्न सकेको छ। त्यसपछि another one is total assets turnover ratio. यसले पनि के देखाउँछ भन्दाखेरि कम्पनीको टोटल एसेट्स युज हुँदाखेरि कसरी कति धेरै सेल्स जेनेरेट हुन सकेको छ, कति टाइम्स सेल्स जेनेरेट हुन सकेको छ। यिनीहरू हुन् एसेट्स म्यानेजमेन्ट रेसियो। त्यसपछि another one is debt management ratio. Debt management ratio भनेको यस्तो इम्पोर्टेन्ट रेसियो हो जसले के देखाउँछ भन्दाखेरि the company is able to meet its long term liabilities or not. यसमा चाहिँ कम्पनीले केही बरोड फन्ड ल्याएको छ, whether it is using its borrowed fund effectively or not and how far it is able to pay off its borrowed fund. So यसमा चाहिँ यो तीनवटा मेन रेसियोहरू रहेका छन्। फर्स्टमा रहेको छ debt to assets ratio. Formula is very simple, total debt by total assets. Total debt भनेको यहाँ हामी कस्तो डेप्ट्सहरू इन्क्लुड गर्छौँ भन्दाखेरि those debts which bears interest, जहाँ चाहिँ हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। यसमा चाहिँ लङ टर्म पनि हुनसक्छ, सर्ट टर्म पनि इन्ट्रेस्ट केही बियरिङ छ भने त्यो पनि यहाँभित्र आउँछ।
त्यसपछि another one is debt to equity ratio. यसको formula total debt by total common equity. अनि त्यसपछि टाई रेसियो। टाई रेसियो एकदमै इम्पोर्टेन्ट रेसियो हो। यो रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू इक्जाममा आउन सक्छ। टाई रेसियोको फर्मुला हो EBIT divided by interest expenses. त्यसपछि हामीसँग अरू पनि केही फर्मुलाहरू रहेका छन्, that is profitability ratio. यसमा चाहिँ सबसे फर्स्टमा रहेको छ नेट प्रफिट मार्जिन। यसको फर्मुला एकदमै सिम्पल रहेको छ। It is net profit divided by net sales into 100. अब अर्को पनि यसमै रहेको छ gross profit margin. Gross profit मार्जिनको पनि फर्मुला यस्तै हुन्छ, gross profit divide by sales into 100. So यिनीहरू सिम्पल फर्मुलाहरू छन्। त्यसपछि अर्को पनि एउटा मार्केट भ्याल्यु रिलेटेड फर्मुला छ, जुन हामी हिसाब गर्दाखेरि त्यहाँ हामी त्यो पढ्नेछौँ। अब फर्मुला यिनै इम्पोर्टेन्ट फर्मुलाहरू हुन्। हाम्रो सेकेन्ड च्याप्टरमा यो थ्योरी रिलेटेड पोर्सन यही हामी आज सकाउँछौँ। हामी यस रिलेटेड न्युमेरिकल क्वेसन्सहरू स्टार्ट गर्छौँ र त्यहाँ अझै धेरै फर्मुलाहरू जुन केही छुटेका छन् भने त्यहाँ हामी हेर्नेछौँ। आजको लागि यति नै। Thank you. Jay Nepal.